चलचित्र लास्ट शरणमको सेन्सर पास भएको छ भने अब अदालतको आदेशले चलचित्र रोकिने छैन। चलचित्र लास्ट शरणमको सेन्सर पास भएको छ। यो सितै अब फिल्मलाई उच्च अदालत पाटनले दिएको आदेशले छुने छैन। फिल्म शिवरात्रिको अवसर पारेर 14 फागुनमा नै रिलिज हुनेछ। अदालतले सेन्सर पास नभएसम्मका लागि प्रचार रोक्न आदेश दिएको थियो, तर सेन्सर सकिएपछि अब प्रचार खुल्ला भएको हो। लास्ट शरणम एक नेपाली कमेडी ड्रामा चलचित्र हो, जसले ग्रामीण समुदायका विभिन्न पात्रहरूको आपसमा जडित जीवनलाई प्रस्तुत गर्दछ। चलचित्रले प्रेम, परिवार र सामाजिक मूल्यहरू जस्ता विषयवस्तुहरूलाई समेटेको छ। सागर लम्साल चर्चित हास्य कलाकार, जसले यस चलचित्रमा प्रमुख भूमिका निर्वाह गरेका छन्। चलचित्रको मुख्य छायाङ्कन डोल्पा जिल्लामा गरिएको हो, जहाँको सुन्दर तर अविकसित परिवेशले कथालाई थप जीवन्त बनाएको छ। चलचित्र फागुन 14 2081, फेब्रुअरी 26 2025मा महाशिवरात्रिको अवसरमा प्रदर्शन हुने तय गरिएको छ। चलचित्रको ट्रेलर युट्युबमा सार्वजनिक गरिएको छ, जसले दर्शकहरूबाट सकारात्मक प्रतिक्रिया प्राप्त गरेको छ। साथै काठमाडौँका मेयर बालेन शाहद्वारा गाइएको चलचित्रको प्रमोसनल गीतले पनि उल्लेखनीय चर्चा बटुलेको छ। यदि तपाईलाई नेपाली समाजका विविध पक्षहरूलाई समेट्ने कमेडी ड्रामा चलचित्रहरू मनपर्छ भने लास्ट शरणम तपाईको लागि उत्कृष्ट विकल्प हुन सक्छ। फिल्ममा आलमबारे केही खास देखिएन। केन्द्रीय चलचित्र जाँच समितिले शुक्रबार फिल्म लास्ट शरणमको जाँच गरेको छ। फिल्म हेरिसकेपछि सेन्सर पास भएको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा भएको जाँचमा मन्त्रालयका कानुन विभाग हेर्ने अधिकारी सँगै बोर्ड सदस्य उपस्थित थिए। सबैको चासो रहेको पूर्व मन्त्री अफ्ताब आलमको विषयमा फिल्म नबनेको देखिएको छ। स्क्रिप्टमा र फिल्ममा नै आलमको बारे केही नदेखिएको बोर्डका एक सदस्यले बताएका छन्। मुद्दा मामिलाको कारण सेन्सर बोर्डले यो फिल्मको सेन्सरलाई गम्भीरताको साथ लिएको थियो, जसको कारण सेन्सर पूर्व बैठक बोलाइएको थियो। मंगलबार पूर्व मन्त्री आलमले आफू जस्तो देखिने चरित्र चित्रण गरेको भन्दै फिल्म विरुद्ध पाटन उच्च अदालतमा निषेधाज्ञाको रिट दायर गरेका थिए। उनको रिटमा सुनाइ गर्दै अदालतले सेन्सर अघि फिल्मको प्रचार प्रसार नगर्न र नगराउन आदेश दिएको थियो।